काम गर्नु। ल ल दिदी बहिनीहरूले पनि एकछिन त्यहाँनिर तगारी धुनु छोडौँ, अब भयो। त्यो घरको भाँडा होइन के होइन, हुन्छ भयो। दिदी बहिनी,
ल है,
त्यो हो त्यहाँ एकछिन राख्नु, एकछिन राख्नु न, एकछिन राख्नु।
एकछिन राखौँ है।
मलाई थाहा छ तपाईँ धेरै काम गर्ने मान्छे हो होइन। ल ल ल ल अब एकछिन है त, क्षेत्रीय प्रसारण बन्द गरौँ है। ल ल सबैजनालाई धन्यवाद छ। आज हाम्रो सुनौँ है, सुनौँ है, सुनौँ ल, सबैजनाले सुनौँ ल, सबैजनाले सुनौँ है। यस्तो भनेर भन्नु पर्यो, सबैजनाले सुनौँ है, सबैजनाले सुनौँ है, सबैजनाले सुनौँ है, 360 डिग्रीमा है। ध्यान दिउँ है, त्यो बेलचाको आवाज चाहिँ ठिकै छ, केही छैन। हामीले ध्यान दिउँ है, ध्यान दिउँ ल। अब हामीले चाहिँ नि के अरे यो नारायण पथको ड्रेनमा गर्ने श्रमदानको आज अन्तिम दिन हो। अलिअलि चाहिँ काम हुन्छ, उता माथि पनि अलिअलि काम हुन्छ, त्यहाँ स्ल्याबको पनि अलिअलि काम हुन्छ, भोलि पर्सि पनि रहन्छ रहनु चाहिँ। तर हाम्रो मास उपस्थिति यो खालको बृहत श्रमदानको चाहिँ आज अन्तिम दिन हो र यो श्रमदानलाई सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सबैजना, सबैजना जसले दिनै सघाउनु भयो, बिहानदेखि बेलुकैसम्म सघाउनु भयो, जसले यतिका दिनमा एकचोटि सघाउनु भयो, कतिले 2-3 घन्टा सघाउनु भयो, कतिले 15 मिनट सघाउनु भयो, कतिले आएर फोटो मात्रै खिचेर जानुभयो। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु बराबरी होइन। 10 दिन काम गर्नेलाई चाहिँ धेरै, एक दिनलाई चाहिँ थोरै रहेछ भन्ने होइन, सबैलाई नै बराबरी होइन। तराजुमा जोग्दाखेरि होइन, बोतलमा भरेर जोग्दाखेरि बराबरी धन्यवाद म दिन चाहन्छु सबैजनालाई। तपाईँहरू जस्ता मेहनती मान्छे, पौरखी मान्छेहरूको साथ सहयोगले गर्दाखेरि हाम्रो श्रम अभियान यतिका वर्ष, एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, दुई हप्ता होइन, एक महिना होइन, दुई महिना होइन, एक वर्ष पनि होइन, 3-3 वर्ष हामीले श्रमदान गरिरहेका छौँ। पहिला पहिला त हामीलाई चाहिँ श्रम गर्नका लागि होइन, हामीले के भन्छ अरे कुर्नु पर्थ्यो, के भन्छ अरे श्रमबार कुर्नु पर्थ्यो। अहिले आएर चाहिँ श्रमबार कुर्नु पर्दैन। अहिले हाम्रो एभ्री डे नै पनि भइराखेको अवस्था छ। र टिपौँ त त्यो है। अब यो इमर्जेन्सी बेसिसमा हामीले बनाउनु पर्ने थियो। यो हाम्रो लागि ठुलो एउटा चुनौती थियो, ध्यान दिउँ है। यो हाम्रो लागि चुनौती कुन अर्थमा थियो भन्दाखेरि मौसमको कारणले चुनौती थियो है। पहिलो दिन जुन बनायौँ हामीले, एक दिन खनेर फर्मा सर्मा लगाइयो, त्यसको भोलिपल्ट ढलाइ गरेको थुप्रो बगायो, यति ठुलो पानी पर्यो त्यो दिन। म सम्झन चाहन्छु ती सम्पूर्ण श्रमदाताहरूलाई जसले त्यो प्लाई पक्रेर चिप्लेर लडेकोहरू होइन, मैले चाहिँ नि त्यहाँनिर देखिरहेको थिएँ, म आफै पनि त्यहाँ थिएँ। सबैजनालाई स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सबैजनालाई। त्यो चाहिँ हाम्रो परीक्षा थियो, कतिको चाहिँ रहेछ भनेर प्रकृतिले परीक्षा लिएको रहेछ क्या, यिनीहरू कतिको रहेछ, अलि अतालै पो दिनु पर्यो भनेर होइन। तर हामी विचलित भएनौँ, हामी विचलित नभइकन हामीले चाहिँ नि होइन निरन्तर रूपमा काम गरिरह्यौँ। प्रकृतिले पनि हामीलाई साथ दिइरह्यो होइन। हामीले त्यस पछाडिको उसमा एकचोटि होला अलिकति उयो भएछ, त्योभन्दा उता हामीले चाहिँ नि त्यो बाढी पहिरोको प्रकोप सहनु परेन, जसको कारणले गर्दाखेरि आज हामीले यति राम्रो यति ठुलो ड्रेन बनाएको छौँ। र यहाँ यो सहयोग गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई, सबै पक्षलाई। र यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू पनि बिचरा कहिले श्रम गर्नुभएको थिएन यस्तो खालको, मैले देखेको आवश्यक पनि थिएन। यता त ठुल्ठुलो घर भएको मान्छे कता बालुवा र बेल्चा छुइन्छ त छुँदैन। तर हामीले उहाँहरूलाई पनि माटो छुनु लगायौँ। हाम्रो अभियानको मर्मै त्यही हो, हामी माटो छुयौँ होइन भने त्यसले उत्पादन गर्छ, हामीले पसिना बगायौँ भने त्यसले विकास गर्छ, निर्माण गर्छ। पसिना बगाउनु भनेको स्वास्थ्यको लागि पनि राम्रो हो।
श्रमदान नगर्ने, घरमा त्यतिकै बसिराख्ने र श्रमदान गर्ने मान्छे बिचमा धेरै कुरा फरक छ। हामी हिँडेर भेरेटारसम्म पुग्न सक्छौँ, गल्दैनौँ, तर श्रम नगर्ने मान्छे त्यहाँ निशाने पुग्दाखेरि स्या स्या र फ्या फ्या हुन्छ होइन, त्यहाँदेखि अलि मासतिर त उसलाई एम्बुलेन्स लागिहाल्छ है। त्यो पनि हो। त्यसले गर्दाखेरि स्वास्थ्यको लागि शरीर दह्रो होस् होइन। अब आफ्नो भन्दिनँ है, म पनि फुर्ती फार्ती छु, छुइनँ, यो खम्बामा सुई त चढिहाल्छु, सायदै कुनै मेयर चढ्न सक्छ होला नेपालको होइन। अहिले हिँड्दै हिँड्दै गयो भने हिलेसम्म म ननस्टप हिँडिदिन्छु। श्रम गऱ्यौँ भने भरे रातिको बेलुकाको भोलिको 3 बजीसम्म हो फेरि ननस्टप। भन्नुको मतलब यो एक दिनले बनेको आदत होइन, वर्षौँ वर्ष हामीले श्रम गरेका छौँ। र तपाईँहरू सबैजनालाई म श्रमदानमा आउनका लागि अनुरोध गर्न चाहन्छु। Exercise for your physical exercise, for your mental health होइन, for your physical health, social health, सबै कुराको लागि चाहिँ त्यो के हो त भन्दाखेरि श्रमदान गर्न जरुरी छ। त्यो चिज हामी श्रमदाता, त्यो श्रमदाता हो। हामीसँग असङ्ख्य बेल्चा हुनु जरुरी छ। हाम्रो दिनेशजी कता हो, भोलि हाम्रो श्रमदान यहाँ हुँदैन, खोलामा पनि हुँदैन, हामी कोका खोलाको पानीको पाइप पुर्न जानेछौँ होइन। वर्षेनी खडेरीमा त्यहाँनिर चाहिँ डढेलो लागेर पाइप हाम्रो जल्ने गर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो फायर लेन बनाइराख्नुपर्ने जुन दुःख छ, त्यो दुःखबाट केही हदसम्म, अब सबैतिर त छैन, तर 30% जति 20% जति हामी पुर्न सक्ने स्थिति पनि छ त्यहाँ। 80% चाहिँ पाखाइमा अब झुन्डेको छ, तलबाट गाह्रो लाउनलाई धेरै खर्च लाग्छ, तर जहाँ जहाँ मैदान छ त्यहाँ हामी पुर्न जानेछौँ। भोलि हामी 6:30 समयमा होइन, 6 बजीदेखि 6 बजी 6:30 समयमा ग्रिन टीमा भेला हुनेछौँ र सहरका अन्य भागहरूमा पनि जहाँ श्रमदान जान चाहनुहुन्छ तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामी त्यहाँ गाडी पठाइदिनेछौँ र हामी एकैसाथ जान्छौँ। किनभने कहाँ जान्छौँ के जान्छौँ भन्ने कुरा थाहा हुनु जरुरी छ। परै आउँछु भनेर त्यो साध्य छैन, कहाँ हो कहाँ हो त्यो 60 किलोमिटर जङ्गलमा। त्यसले गर्दा हामी सँगै नै जान्छौँ र त्यहाँ हाम्रो भोलिको काम भनेको झम्पल, गैँती र बेल्चा चलाउने काम हुन्छ। प्रशस्त पानी बोकेर जान्छौँ। सुर्कने झोलाहरू छ भने झोलामा 2-3 वटा 3-4 वटा यस्तो पानी हामीले बोक्छौँ। बिस्किटको हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि खाजा टोलीलाई म भन्न चाहन्छु, ग्लुकोज बिस्किटहरू निकै बोक्नुपर्ने हुन्छ, किनभने त्यो श्रमदान भनेको यहाँको जस्तो रमाइलो हुँदैन है। तर रमाइलो त रमाइलो हुन्छ एक खालको काइन्ड अफ हाइकिङ होइन, टुर टाइपको, तर यहाँको जस्तो त्यहीँको हर्ष यस्तो सहज होइन, त्यो अलिकति असहज हुन्छ। तर असहज काम गर्ने, अप्ठ्यारो काम गर्ने, चुनौतीले भरिएको काम गर्ने मान्छे नै श्रमदाता हो। हामीले यो चाहिँ नि अब तलदेखि यति राम्रो ड्रेन कति दिनमा बनायौँ, लाइक आज 14 दिन भयो होला, कता गयो होइन, 14 दिनमा हामीले चाहिँ बनाइसक्यौँ। त्यसमा केही छैन, त्यसमा बनाइसक्यौँ। त्यसमा एक दिन सेटिङ गर्ने, अर्को दिन ढलाइ गर्ने, एक दिन सेटिङ गर्ने, अर्को दिन ढलाइ गर्ने भन्ने किसिमले, मतलब सामूहिक कृषि क्या होइन है। अब खेत एकछिन एकछिन, अब हाम्रो चाहिँ नि के छ भने है, कहीँ कतै तपाईँको चाहिँ नि अब खेतमा होइन बारी खन्ने खेताला पाइराखेको छैन भने हामीलाई सम्पर्क गर्दा हुन्छ होइन। हामी 500 जना आएर बडाङ बुडुङ खनिदिन्छौँ, यहाँदेखि कति बिघा खनिदिन्छौँ एकैछिनमा होइन। तर हामीलाई दिनु पर्दैन, फेरि हामी डोर हजारे पनि माग्दैनौँ, माग्छौँ त, अफवाह फैलाइराखेका छन् होइन। यो यसको लागि पनि डोर हाजिरा हामीले भरेका छौँ होइन, हिजो भरे होला है, पैसा कसैले लिँदै, तर रेकर्ड राख्नुपर्छ क्या। नगरपालिकाको पैसा चाहिँ होइन यहाँनिर 20 रुपियाँ गोजीमा बोकेर चाउचाउ किनेर खानु जस्तो सजिलो हुँदैन होइन। यहाँनिर लगाएको माल मिटर, यहाँ हामीले सिमेन्ट किनेका छौँ, रड किनेका छौँ, गिट्टी र बालुवा किनेका छौँ होइन। अरू चाहिँ हाम्रै उपकरणहरू चलेका छन्, पानीको ट्याङ्करदेखि लिएर डोजर सोजर सबै म आएपछि मैले जोडिदिएँ है। म आउनुभन्दा अगाडि धरानमा केही थियो? डोजर, दुईटा डोजर, एउटा रोलर, दुईटा टिपर, एउटा पानीको ट्याङ्कर है, यी सबै सम्पत्ति, 4वटा ट्र्याक्टर, यी सबै सम्पत्ति चाहिँ हुन त मेरो पैसाले त मैले किनिनँ, तर नेतृत्व गर्ने एकजना मान्छे चाहिन्छ होइन, एकजना मान्छे चाहिन्छ। मेरो एजेन्डाबाट चाहिँ त्यो तपाईँको किनियो, यी सबै कुराले हामीले आज सेवा दिइराखेको छौँ। तर त्यो पनि घरिघरि अब त्यही हो, अब छोडिदिउँ है, नभनौँ कति भन्नु भन्नु गएछ, बुझिहाल्नुभयो होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी आत्मनिर्भर बन्दैछौँ है।
अस्ति हाम्रो कुरा मिलेन, नत्र भनेदेखि तपाईँको चाहिँ त्यो सर्दो पारीको होइन उसलाई चाहिँ त्यही ढुङ्गा के अरे ढुङ्गा हामी सङ्कलन गरिहाल्छौँ, ढुङ्गा दिएर चाहिँ त्यहाँबाट गिटी लिनु भनेको त्यो पनि अलिक हाम्रो कार्यपालिकामा गजङगुजुङ भयो है। त्यो मन मिलेको भए हाम्रो गिटी पनि किन्नु पर्दैन थियो, बालुवा पनि किन्नु पर्दैन थियो, सिमेन्ट र रड मात्रै किन्नु पर्थ्यो। यस्तो बनाउनु पर्छ देशलाई है। कि यता सुन्नु है, किन्ने मान्छे, किनेर खाने मान्छे गरिब मान्छे हो। तपाईँसँग जति धन पैसा होस् कि तर तपाईँ किनेर बाँच्दै हुनुहुन्छ भने तपाईँ गरिबै हो, किनभने कुनै न कुनै दिन तपाईँको पैसा सकिन्छ है। कुरा बुझ्नुभयो नि? यसले गर्दाखेरि हरेक कुरा हामी आफैले उत्पादन गर्नुपर्छ भन्ने चेतना हाम्रो हो। तपाईँहरूलाई लाग्ला यो श्रमदानको अभियान एउटा ड्रेन बनाउने मात्रै रहेछ, होइन, यो त आत्मनिर्भरताको अभियान हो है। त्यसले गर्दाखेरि यो हामीले बनायो। यो अलिकति हाम्रो पहिला सहमति भएको भए अस्ति नै सकिन्थ्यो, त्यहाँसम्म बनाएर छोडिदियौँ अनि कता कता हामीले श्रम गरिहिँड्यौँ होइन। अहिले आएर केही छैन होइन, गन is gun होइन, पास्टलाई हामीले भनिराख्नु मिल्दैन पर्दैन पनि। अहिले स्याट बन्यो है, यति फास्ट बन्यो कि के भन्ने कुरा होइन। स्पिड छ कि छैन हाम्रो काममा? हो, पाखुरामा विश्वास गर्नुपर्छ। तपाईँको दुईटा पाखुराभन्दा ठुलो मेसिन यो संसारमा कुनै केही पनि छैन है। तपाईँको दिमागभन्दा छिटो चल्ने कम्प्युटर यो संसारमा कुनै छैन, हुनेवाला पनि छैन। त्यसले गर्दाखेरि दिमाग चलाउनु पर्यो, पाखुरा चलाउनु पर्यो। जिब्रो मात्रै चलाइराखेर हुँदैन। जिब्रोले चाहिँ तपाईँको चाहिँ सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर भाषण गरेको गरेकै छ, हातले चाहिँ सिन्को नभाँचेपछि देश नबनेको हो। त्यसो भएको कारणले अब हामी त्यसतर्फ जान्छौँ र यति मैले भन्न चाहेँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। हाम्रो ढलाईको काम अब लगभग यति नै गर्छ, तल पनि अलि भरे सेटिङ गरिसकेर हुन्छ कि अलिकति। र अहिले चाहिँ हामीले यो माटोलाई खनेर तगारीमा लगाउँछौँ र पास गर्दै तल लगेर उतापट्टिको त्यो कान्लामा उतापट्टि होइन, उतापट्टिको त्यो घरको वालहरू नझरोस् भनेर उतापट्टि भर्छौँ विशेष गरी, अनि यतापट्टि पनि भर्छौँ है त। त्यसका लागि हामी लाम लाग्छौँ, गीत हाम्रो बजि नै रहन्छ, हामी नाची नै रहन्छौँ, हामी गाइ नै रहन्छौँ, नाच्दै र गाउँदै काम गरि नै रहन्छौँ। एक बन्छ, दुई बन्छ, तिन बन्छ। तपाईँहरूलाई भन्न आउँदैन रहेछ। मैले एक बन्छ बन्छ तिन बन्छ भनेपछि तपाईँहरूले श्रमदानले हाम्रो देश बन्छ भन्नुहुन्छ क्या। एक बन्छ, दुई बन्छ, तिन बन्छ, फेरि एक बन्छ, दुई बन्छ, तिन बन्छ हो। र आजदेखि हामीले चाहिँ नि होइन एकअर्कालाई भेट्दाखेरि, श्रमदातालाई भेट्दाखेरि नमस्ते पनि ठिकै छ, जय श्रमदान भन्दा पो अझै राम्रो हुन्छ कि है। एकअर्कालाई भेट्दाखेरि क्या, भाइलाई भेट्दा जय श्रमदान भन्ने क्या होइन। त्यो सुरु गरौँ त, कतिको लागु हुँदो रहेछ हेरौँ है त। जय श्रमदान भनौँ त एकचोटि। ल जाउँ।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ यो जुन पहिला बनाएको ड्रेन यो देख्दै हुनुहुन्छ तपाईँहरूले, योसँग जोडिसकेको छ। यहाँनिर हेर्नुहोस्, यसरी जोडिसकेको छ र अलिकति मसलाले नपुगेको कारणले गर्दा पर्खिरहेको म तपाईँलाई देखाइरहेको छु। ल यस्तो दामी बनेको छ, ल साह्रै राम्रो बनेको छ। ल हेर्नु।
तिनी मान्छे चाहिँ फेरि खेल्न हुन्छ।
अहिलेको त खेलै उठाउँछ नि।
मिस्त्रीलाई त गाह्रो हुन्छ सेटिङ गर्नु, ए मिलाउनुलाई। पर्दैन पहिले उहाँहरूले गर्छ अब, तर उहाँहरूले गर्छ।
सन्तोष दाइ चुच्चोवालाले हान्नु न।
यहाँ यता हाल्नु न, यो सुतालाई हेरेर हाल्नु, यहाँ हाल्नु न, हो यहाँ हाल्नु त, यहाँ हाल्नु, यहाँ हाल्नु, यहाँ नटक्राउनु, ऊ भित्ताभरि लागेको
ओहो दाजु कमाल छ होइन, मैजारो होइन, मैजारो हुँदैछ। ल हाम्रो नगर प्रमुख, हाम्रो श्रमका पितालाई मैले तपाईँलाई देखाइरहेको छु। ल यसरी चाहिँ मसला पास गरिरहनु भएको छ। हेर्नुहोस्, ऐतिहासिक श्रमदान भइरहेको छ।
उहाँलाई एउटा दिनु।
ल गुड लक।
हजुर हस्, हजुर हजुर।
ल है,
अब यो
देशभक्त, देश बनाउन लागेको युवा।
एउटा पाइयो छ, यो पाउँदा चाहिँ कस्तो हुँदो रहेछ भने यो भित्रबाट चाहिँ नि अब झन् यो देशको लागि एउटा जिम्मेवारी अझै थपियो, अझै जिम्मेवारी थपियो, अझै हामी सजग हुनुपर्ने रहेछ भन्ने लाग्यो यो शिर टोपी पक्रिँदा नि मलाई। किनभने यो सुरुवातीदेखि नै अलिकति यो श्रमदान अथवा देशको लागि केही गर्नुपर्छ भनेर अगाडि आउँदै गरेकोले गर्दा पनि होला यो पक्रिँदा चाहिँ झन् अझै झन् जिम्मेवारी थपियो जस्तो महसुस भयो।
ल यो त हाम्रो बुवालाई चाहिँ कस्तो लाग्यो टी सर्ट र टोपी पाउनुभयो?
होइन,
हजुर हजुर, टी सर्ट पनि दिनुभयो।
ल सर्लक्कै यो पनि
हुन चाहिँ अब यो भनेको चाहिँ अन्यथा नलिदिनु होला, यो कुनै पार्टीको अथवा कुनै संस्थाको व्यक्तिगत किसिमको होइन।
व्यक्ति होइन,
यो भनेको चाहिँ देशको लागि केही गर्छु, पसिना बगाउँछु, यो देशको लागि सोचेर माया गर्नेले लाउनु पर्ने र यो एउटा सन्देश बोक्नुपर्ने चिज हो। र कुनै सङ्घ सङ्गठन कुनै संस्थामा म छु भने पनि उहाँहरूले पनि यो नसोचिदिनु होला कि अब चाहिँ यो अर्को संस्थाको पो काम गर्नु थाल्यो, अर्को संस्थामा पो लागेछ भन्ने नसम्झिनु होला।
यो त विशुद्ध श्रमदाता।
यो हजुर, यो चाहिँ विशुद्ध श्रमदाता, यो देशको लागि केही पसिना बगाऊँ भन्ने एउटा जिम्मेवारी भार लिएको मात्रै हो।
काम गर्ने
र अरू चिज अरू केहीमा पो लाग्यो कि अरू कुनै बाटो पो हिँड्यो कि भन्ने नसोचिदिनु होला, नसम्झिनु होला।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
अब यो चाहिँ एक किसिमले राष्ट्रकै चिनो हो क्या। यो चाहिँ मान्छेले कतिले बुझेको छैनन्।
हजुर
अब झट्ट हेर्दा एउटा भेट छ, तर यसमा सन्देश छ के।
हजुर
अब त्यो सन्देश चाहिँ होल नेपालीले, अब 3 करोड हाम्रो जनसङ्ख्या छ भनिएको छ, त्यो 3 करोड व्यक्तिहरूले बुझ्नुपर्ने कुरा हो। उहाँहरूले विभिन्न तरिकाले यसलाई चाहिँ व्याख्या गरिरहेको छन्। अब अहिलेको परिस्थितिमा अब यो चाहिँ कुनै पार्टीको रूपमा, कुनै सङ्गठनको रूपमा नभएर स्वतन्त्र रूपले देशको लागि माया गरेर एउटा चिनोको रूप हो यो। अब यो चाहिँ एउटा चाहिँ झट्ट हेर्दा हामीले टी सर्टको रूपमा मान्छौँ, तर त्यो होइन। यो चाहिँ बुझ्नुपर्ने देशको एउटा चिनो हो, सन्देश हो, सन्देश हो।
सन्देश, यो सन्देश दिइराखेको छ।
यो सन्देशले चाहिँ सबै व्यक्तिहरूलाई हामी श्रम गर्नुपर्छ र देश बनाउनुपर्छ भन्ने कुरो हो। तर देश बनाउनलाई यो श्रमले मात्र हुँदैन, सिस्टम बन्नुपर्छ।
हजुर
म चाहिँ फेरि सिस्टमको पक्षमा छु। जबसम्म हामीले सिस्टम क्रिएट गरेन तबसम्म हामीले एउटा क्षेत्रको एउटा एरियाको त काम गर्न सक्छौँ, तर हामीले त देश नेपाल बनाउनु छ, नेपाल नै परिवर्तन गर्नु छ। त्यो हुनलाई त 3 करोड जनताले नै यो सन्देशलाई बुझ्नु पर्यो के। र राष्ट्र प्रमुख, राष्ट्रमा जो राष्ट्र प्रमुख हाँकिरहनु भएको छ उहाँहरूलाई म चाहिँ विनम्रपूर्वक निवेदन गर्छु, उहाँहरूले सिस्टम बनाइदिनु पर्यो। त्यस्तो सिस्टम जसले व्यक्ति चाइना, किनभने उहाँहरूले चाइनाले ठेक्का लिएको चाहिँ कैयौँ पुलहरू मैले हेरेको छु है। म चाहिँ नेपाल आर्मीमा जागिर खाएको व्यक्ति, म सुर्खेतको पुल बन्यो, त्यहाँ काम हेरेँ मैले, उनीहरूको नन स्टप त्यस्तै ढलको यहाँ पनि छ है। त्यो चाहिँ के हो त भन्दा उनीहरूको सिस्टमै त्यसरी बनेको छ।
हजुर
तर नेपालमा त्यो सिस्टम छैन। यहाँ के छ भने एक पार्टीले अर्को पार्टीले, अर्को दलले अर्को दललाई बाइपास गरेर काम गर्ने दुनियाँ।
हजुर।
अब नेतृत्व वर्गमा पुग्नेले साँच्चैको नेपाल बनाउने हो नि त, ठाउँ बनाउने होइन नि त। हामी नेपालको सिस्टम नै चेन्ज गरेर त्यो सिस्टम चाहिँ माथिबाटै एउटा विधिवत रूपले सिस्टम भइदियो भने यो कुरो चाहिँ राम्रो हुन्छ। अब त्यसैको रूपको यो चाहिँ एउटा चिनो हो।
जिम्मेवारी थपे जस्तो लाग्दैन?
हजुर, होइन, म त छैन, म छैन।
जिम्मेवारी धेरै छैन है?
म 66 सालमा मैले जागिर छोडेँ। 66 सालदेखि म जनसरोकार मञ्चमा आबद्ध व्यक्ति हो है। मैले सदस्य लिएको छैन नि, फेरि तपाईँहरूले एउटा अन्यथा नमान्नु होला, मैले अहिलेसम्म कसैको पनि सदस्य लिएको छैन।
हजुर
म स्वतन्त्र भनेको पनि स्वतन्त्र भनेर स्वतन्त्रको पनि सङ्गठन छ नि त, त्यसभित्र पनि म छैन।
ए हजुर
किनभने मेरो मन, वचन र कर्मले म जस्तो थिएँ अहिले पनि त्यस्तै छु कि।
हजुर
त्यो कुरो चाहिँ अब मेरो चाहिँ भित्र मन, मुटु र मस्तिष्कमा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरो हुन्छ। म न कुनै दलसँग आबद्ध छु, किनभने यहाँ कैयौँ साथीहरू दलसँग आबद्ध छन् नि त। मलाई कैयौँ व्यक्तिहरूले भने तपाईँ दल बिना त बाँच्नै सक्नुहुन्न। मैले बारम्बार उहाँहरूलाई भनिरहेको छु, तपाईँहरू दल बेगर पनि बाँच्न सक्नुहुन्छ। हामी भोटरमा रहनुपर्छ, त्यतिखेरको माहौल के हुन्छ त्यो अनुसार हामीले भोट गर्नुपर्छ। तर पार्टीको सदस्य चाहिँ बिल्कुल कमभन्दा कम व्यक्तिले लिनुपर्छ, जहाँ कि नेतृत्व वर्गमा पुग्ने व्यक्तिले मात्र पार्टीको सदस्य लिने हो कि। म कुनै पार्टीको या स्वतन्त्रको सदस्य लिएर मलाई फाइदा छैन, किन भन्दा म नेतृत्व वर्गमा जान्न भनेपछि म चाहिँ समर्थकको रूपमा रहने हो कि।
हो हजुर, ए हजुर हजुर
मान्छेले त्यसरी बुझ्नुपर्छ। त्यो कुरा चाहिँ धेरैले नबुझेको मैले महसुस गरेको छु।
Thank you so much.
हजुर, मेरो चाहिँ कुमार बहादुर कटवाल, म धरान 13मा बस्छु।
हजुर, thank you so much.
मेरो पहाड चाहिँ मेरो ओखलढुङ्गा हो।
हजुर हस्, धन्यवाद हजुर।
हजुर,
ल हाम्रो सर त एकदम दामी पो देखिनु भयो त।
हजुर,
भयो कि तपाईँलाई
अलिक छोटो भएको जस्तो हो र,
अहिले ठिकै
भयो भने म त टी सर्ट पनि राखिदिन्छु।
यहाँ त त्यही मात्र होला, मलाई चाहिँ अब ठिक्क हुन्छ, म ठिक्क।
ठिकै छ।
छोटो भएको जस्तो देखिएर
यो
एकछिन, यो एकछिन त्यस्तो धेरै छोटो त होइन, तर ठिक। यो एलएक्स हो, डबल एलएक्स छ त।
योभन्दा लामो हो भने फेरि।
भङलाङ भङलाङ हुन्छ।
ठिक्क छ, ठिकै छ।
होइन, ठिकै छ, ठिकै छ।
तपाईँको पछाडिबाट हेर्नुहोस् त। ठिक छ, ठिक छ, एकदम चट्ट चिटिक्क पनि सुहाएको छ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आशा, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर यहाँनिर लेखिएको छ।
डबल एलएक्स छ त त्यो, यसो घिचिकमा हेर्नु त, त्यहाँ हुँदो रहेछ।
ल सरै राम्रो छ। यहाँ हाम्रो सरले
डबल एक्सएल छ, लाएर हेरौँ न।
टोपी र टी सर्ट पाउनुभएको छ।